नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। यहाँहरूले प्रयास गर्नुपर्ने हुन्छ आफ्नो date of birth, time of birth र प्लेस अफ बर्थ यहाँहरूले टिपाउनु पर्ने हुन्छ। यसको लागि हाम्रो स्टुडियोको नम्बर खुला भइसकेको छ। 014268261, 014266286मा फोन गरेर आफ्नो बारेमा जिज्ञासा चाहिँ पक्कै पनि टिपाउन सक्नुहुनेछ। यहाँहरूले यस कार्यक्रमलाई रातिको 12:30 देखि 1:10 पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा जीवन मन्त्र कार्यक्रममा तीनवटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले फोन कलिङ, सेकेन्डमा एसएमएस र थर्डमा चाहिँ टिप्स अफ the day पक्कै पनि म छोड्ने नै छु। यसै गरी कोही व्यक्ति, कोही कलर वेटिङमा हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पहिले म स्वागत गर्न चाहन्छु। हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नु भएको?
हेलो, हजुर नमस्कार, म बालाजुबाट।
बालाजुबाट।
हजुर, पार्वती महर्जन।
के भन्नुभएको?
पार्वती महर्जन बोलेको।
शान्ति महर्जनजी।
पार्वती महर्जन।
शान्ति महर्जनजी, आज कसको बारेमा?
हजुर, पार्वती महर्जन गुरु।
पार्वती महर्जनजी बालाजुबाट, आज कसको बारेमा?
हजुर हजुर हजुर, मेरो छोरीको बारेमा।
छोरीको बारेमा।
हजुर,
यहाँको छोरीको जन्ममिति भन्नुहोला।
2054 साल, 54 साल
2054 साल
मङ्सिरको 14 गते मङ्गलबार।
मङ्सिरको 17 गते,
हजुर, मङ्सिर 17 गते मङ्गलबार,
मङ्सिरको 17 गते मङ्गलबार। जन्म समय
11:55
बिहान कि बेलुका?
बिहानको,
बिहानको 11:55। जन्मस्थान
थापाथली हस्पिटल।
थापाथली हस्पिटल हैन?
हजुर,
यसअनुसार छोरीको राशि चाहिँ धनुराशि आउँछ।
धन राशि।
हजुर,
हजुर,
जिज्ञासा के होला?
जिज्ञासा सबै हजुर, उसको बारेमा सबै हेर्ने, अनि विदेशको लागि नि कोसिस गरिरहेछ, के कस्तो ढिला भइरहेछ, काम मिलिरहेको छैन, के कारणले हो भनेर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। बालाजुबाट पार्वतीजी हुनुहुन्थ्यो, आफ्नो छोरीको बारेमा जिज्ञासा राखेर गइसक्नुभएको छ। छोरीको जन्ममिति दिएअनुसार राशि छ भने धनुराशि, राशि स्वामी छ भने बृहस्पति, नक्षत्र चाहिँ मूल नक्षत्र, नक्षत्र स्वामी केतु, नाम अक्षर भी बढाएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ, जन्म चाहिँ मंगलबारको दिन भएको छ, तिथि चाहिँ तृतीया तिथि परेको छ। सबभन्दा पहिले त पार्वतीजी छोरीको जन्म चाहिँ मूल नक्षत्रमा जन्म लिनुभएको छ। मूल नक्षत्रको विशेष रूपले पूजापाठ चाहिँ गराइदिनु पनि जरुरी देखिन्छ। यहाँको विशेष क्वेसन चाहिँ यहाँले बुझ्न चाहनुभएको छोरीको बारेमा विदेशको लागि ट्राई गर्दै हुनुहुन्छ छोरीले के कस्तो होला भनेर मेन क्वेसन नै यही कुरामा निर्धारित भएको छ। यहाँको लग्न पढ्न गइरहेको छु। लग्न चाहिँ कुम्भ लग्न, लग्ने शनि चाहिँ आफ्नो स्थानबाट गएर चाहिँ द्वितीय स्थानमा गएर विराजमान भएको छन् बृहस्पतिको घरमा, र बृहस्पति चाहिँ शनिको घरमा गएर विराजमान भएको छन्। स्थान परिवर्तन विपरीत राजयोग परेको छ। बोलीको प्रभावले जीवनमा राम्रो पैसा कमाउने योग पनि देखिएको छ र विदेश गएर नै पढी लेखिकन त्यही जागिर गरेर पैसा राम्रो कमाउने योग पनि देखिएको छ। स्थान परिवर्तन विपरीत राजयोग परेको कारणले गर्दाखेरि यसको लागि यहाँको छोरीको दशा हेर्नु पनि मैले जरुरी छ। यहाँको छोरीको दशा अहिले चलिरहेको छन्। शुक्रको महादशा चलिरहेछ। शुक्रको अन्तरमा छोरीलाई अहिले बुध भ्रमण गरिरहेको छ। बुध र शुक्र चाहिँ विष्णु लक्ष्मी योग पनि बनाएको छ र चन्द्रमा र मंगल चाहिँ महालक्ष्मी राजयोग बनाएको छ। डबल डबल महालक्ष्मी राजयोग चाहिँ आय स्थानमा गएर विराजमान भएको छन्। यसको भनाइको तात्पर्य के हो भने, यसको मिनिङ के हो भने, तपाईको छोरीले जीवनमा अब चाहिने उहाँको वालेट भनौँ या उहाँको पर्समा चाहिने जीवनभरि नै पैसा चाहिने कहिले पनि कमी भएको चाहिँ देखिँदैन। धर्म कर्ममा पनि राम्रै रुचि भएको देखिन्छ तपाईको छोरीलाई, तर स्ट्रेट स्वभावको छ तपाईको छोरी। एक किसिमको जिद्दीपन र एकहरो स्वभाव चाहिँ लिए भने लेखको लेखे नै रहन्छन्। यसको लागि राहु र केतुको बीज मन्त्र प्रत्येक दिन 108 चोटि जप पाठ गरेर जानु पनि जरुरी देखिन्छ। जुनै पनि देशमा गएर उहाँ बसे पनि सरकारी जागिर पाउने योग पनि प्रबल देखिएको छ। विशेष गरी चाहिँ बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र 108 चोटि जप पाठ गरेर अगाडि बढाइदिनु भयो भने आउने दिन समय छोरीको लागि राम्रो भएर जाने योग देखिन्छ। छोरीको दशा मैले भनिहालेँ, शुक्रको महादशाको अन्तरमा बुध चलिरहेको छ। विदेश योगको पनि बाटोहरू खुलेर गएको देखिन्छ। राशि चाहिँ धनुराशि, धनुराशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो, लकी कलर पहेँलो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ शनिबार, आइतबार, मंगलबार, सोमबार, बुधबार र शुक्रबार भयो। कार्यक्रममा बालाजुबाट फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर आफ्नो बारेमा जिज्ञासा राख्न सक्नुहुनेछ। टिभीको तल्लोपट्टि भागमा स्क्रिनमा यो डिस्प्ले भइरहेको छ। यहाँहरूले आफ्नो date of birth, time of birth र प्लेस अफ बर्थ टिपाउनु पर्ने हुन्छ। यस कार्यक्रमलाई रातिको 12:30 देखि 1:10 पनि हेर्न सक्नुहुन्छ। नेपाली टिभी युकेको बिहानको 5 बजे पनि हेर्न सक्नुहुनेछ। यहाँहरूले date of birth, time of birth र प्लेस अफ बर्थ थाहा छैन भने www.facebook.com/astrologerrajrraaj मा लाइक गरेर यहाँहरूले आफ्नो क्वेसन्सहरू, आफ्नो कुराहरू र आफ्नो पिक्चर पठाएर चाहिँ क्वेसन्सहरू राख्न चाहिँ सक्नुहुनेछ। यसको लागि यहाँहरूले वेट गर्नु पनि जरुरी छ। धेरै जिज्ञासाहरूको कुरा के छ भने अहिलेसम्म हाम्रो किन पालो आएन, यसको लागि अलिकति टाइम चाहिँ पक्कै पनि लाग्छ। यसै गरी कोही व्यक्ति, कोही कलर वेटिङमा हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हेलो
हेलो
हेलो,
हजुर
उहाँ गइसक्नु भएको जस्तो छ, केही छैन। यहाँहरूले पनि प्रयास गर्नुपर्ने हुन्छ। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर आफ्नो बारेमा जिज्ञासा चाहिँ राख्न सक्नुहुनेछ। यदि यहाँहरूले प्रत्यक्ष रूपमा यहाँहरू कन्फ्युज हुनुहुन्छ कुराहरूबाट, यहाँहरूले कुरा बुझ्न सक्नु भएको छैन भने प्रत्यक्ष रूपले मसँग भेट्न चाहनुहुन्छ भने 98 5 1 2 3 4 5 4 9, 98 0 88 72 1 1 4, 98 5 1 2 3 4 5 4 9, 98 0 88 72 1 1 4 मा यहाँहरूले फोन गरेर मसँग प्रत्यक्ष चाहिँ भेट्न सक्नुहुनेछ। यस फोनमा तपाईले प्रत्यक्षको लागि यो फोन नम्बर दिएको, यस कार्यालयको नम्बर भएको कारणले कृपया यहाँहरूले प्रत्यक्ष भेट्नको लागि मात्र फोन गर्नुहोला। यसै गरी कोही व्यक्ति, कोही कलर आइसक्नुभएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। हेलो
हजुर नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नु भएको?
म कोहलपुरबाट भोज बहादुर थापा।
कहाँबाट?
कोहलपुर रामनगर।
कोहलपुरबाट। यहाँको शुभ नाम?
मेरो भोज बहादुर थापा मगर।
भोजबहादुर थापा मगर।
हजुर
भोजबहादुर थापा मगरजी, के छ कोहलपुरको हालखबर?
ठिकै छ हजुर। हजुर त घाम लागिरहेछ, राम्रै छ हजुर।
घाम लागिरहेछ। आज कसको बारेमा भोजबहादुरजी?
यो छोराको बारेमा यो बुझौँ भनेर 2000
छोराको बोलाउने नाम भनिदिनु होला। बोलाउने शुभ नाम के पर्यो छोराको?
छोराको रामबहादुर थापा मगर।
रामबहादुर थापा मगर।
हजुर।
उहाँको जन्ममिति भन्नुहोला।
2051 साल
2051 साल
10 महिना
माघ महिना,
माघ महिनाको 9 तारिक
माघ महिना कति गते?
9 गते।
9 गते।
हजुर।
अनि जन्म समय
जन्म चाहिँ बेलुकीको 8 बजे।
बेलुकाको 8 बजे हैन?
हजुर।
जन्मस्थान
जन्मस्थान स्याङ्जा। हजुर
स्याङ्जा। यस अनुसार रामबहादुर थापा मगरजीको जन्म चाहिने अनुसार डेट अफ बर्थ अनुसार यहाँको राशि चाहिँ तुला राशि आउँछ। तुला राशि हो।
हजुर
जिज्ञासा के होला?
हजुर। उहाँको अब विदेश जानको लागि र उसको के नोकरीका के कस्तो विदेश जान कुन ठाउँमा जान राम्रो हुन्छ, के कसो हुन्छ भनेर यसको चाहिँ सबै कुरामा बताइदिनुहुन्छ कि भनेर।
आर्मी पुलिसमा छोरोलाई ट्राई गर्न लगाउनु भएन?
लगाउन लागिरहेको छु हजुर।
लगाउनु भयो?
हजुर लगाउँदैछु हजुर।
लगाउँदै हुनुहुन्छ, ट्राई गर्दै हुनुहुन्छ हैन त?
हजुर
र विदेश जान पनि खोजिराख्नु भएको छ यहाँको छोरोले हैन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुलाई यहाँलाई धन्यवाद। कोहलपुरबाट भोजबहादुर थापा मगरजी हुनुहुन्थ्यो। आफ्नो छोरो रामबहादुर थापा मगरजीको लागि उहाँले जिज्ञासा राख्नु भएको छ। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिने तुला राशि, राशि स्वामी चाहिने शुक्र, नक्षत्र चाहिने चित्रा, नक्षत्र स्वामी मंगल, नाम अक्षर राव राएको छ, गण चाहिने राक्षस गर्नुहुन्छ, जन्म चाहिने सोमबारको दिन भएको छ, तिथि चाहिने सप्तमी तिथि परेको छ, लग्न चाहिने सिंह लग्न परेको छ।
लग्नेश सूर्य चाहिँ आफ्नो स्थानबाट षष्ठम स्थानमा विराजमान छन् र सूर्यको डिग्री यहाँको छोरोको बडीमा जम्मा 9 डिग्रीमा विराजमान छन्, जो अलिकति कम भएर गएको छ। आत्मबलको कमी हुनेछ कहिलेकाहीँ यहाँको छोरोलाई चाहिँ दिक्क मान्ने बानी र व्यवहार चाहिँ दिनचर्यामा आउनेछ। हे भइहाल्यो, छोडिदिनुस्, किन गर्ने, यस्ता किसिमको वर्डहरू रिपिट हुनेछ। किनभने हामीले कुनै पनि कुराहरू बोल्छु, हामीले कुनै पनि कुराहरू गर्छु र हामीले कुनै पनि बानी व्यवहारहरू हामी देखाउँछु, यो प्रत्येकको पछाडि ज्योतिष शास्त्र नै हुन्छ, एस्ट्रोलोजी नै हुन्छ। किनभने 9 प्लानेटको जुन रेको भाइब्रेसन छ, यसकै आधारमा हाम्रो पञ्चतत्व जुन बनेको छ र प्रकृतिको पञ्चतत्व जुन छ त्यसको एक किसिमको भाइब्रेसनले गर्दाखेरि हाम्रो बानी व्यवहारहरू ती किसिमको बन्दै जान्छन्। हामीले हेर्ने गरेको छु समाजमा कतिपय मान्छेहरू धेरै नै एग्रेसिभ हुन्छ, रिसा स्वभावको, केही भन्नुहोस् कि तुरुन्त एन्सर उहाँको रिसाउने तरिकाको आउँछ। कतिपय मान्छेहरूको हेर्नुहोस्, कतिपय मान्छेहरूलाई कुनै पनि कुरा सल्लाह कुरा गर्नुहोस्, पोजिटिभ कुरा नै आउँछ। जति नै नेगेटिभ कुरा गरे पनि एन्सर पोजिटिभ नै आउँछ। कतिपय व्यक्तिहरू रिजर्भ स्वभावको हुन्छ, केही कुरा बोल्दै बोल्दैन, आफ्नो कामदेखि मात्रै मतलब हुन्छ। र कतिपय व्यक्तिहरू सस्पिसियस माइन्डका हुन्छन्, शङ्खाधारी, कुनै कुरा गर्नुहोस् कि त्यसमा शङ्का गरेको गरे गरेको गरे गरेको गरे नै हुन्छन्। यस्ता धेरै किसिमको स्वभावहरू हुन्छन्। यो सबै स्वभावहरू कनेक्टेड विथ the astrology. यस कारणले गर्दाखेरि यहाँको छोरोमा चाहिँ एक किसिमको आत्मबलको चाहिँ कमी भएको देखिन्छ। तर आत्तिनु पनि विषय केही पनि छैन, जहाँ इच्छा त्यहाँ उपाय। हरेक क्वेसन्सको एन्सर नुकेको हुन्छ, निकाल्नुपर्ने सही एन्सर निकाल्नु पनि जरुरी हुन्छ। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिले छोरोलाई आइतबारको दिन पूर्वतिर फर्केर सूर्यलाई जल चढाउन भन्नुपर्ने, शिरको माथिबाट 3 चोटि जल चढाउन भन्नुहोस्। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गरेर जानुपर्ने जरुरी देखिन्छ। यसै गरी महिनामा एउटा आउने औँसीको दिन चाहिँ नि विशेष गरी चाहिँ नि सूर्यको दक्षिणतिर फर्केर सूर्यलाई चाहिँ नि जल चाहिँ दक्षिणतिर फर्केर पितृलाई चाहिँ जल चाहिँ चढाउनु पनि जरुरी देखिन्छ। र पूर्णिमाको दिन चाहिँ नि सबभन्दा पहिले पूर्णिमाको दिन चाहिँ चन्द्रमाको र पूर्णिमाको व्रत चाहिँ दिन चाहिँ लगाउनु पर्यो। छोरोको दशा म हेर्न गइरहेको छु। छोरोको दशा छोरोलाई अहिले चलिरहेको छन्। बृहस्पतिको महादशा छोरोको जीवनमा स्टार्ट भइसकेको छ रामबहादुर थापा मगरजीको। यहाँले यहाँको जीवनलाई चिनेर, यहाँले यहाँलाई आफूलाई चिनेर अब अगाडि बढ्नु पनि समय छ, किनभने गोल्डन टाइम नै सुरु भइसकेको छ। केन्द्रमा गएर बृहस्पति विराजमान भएको छन्, मित्रग्रही बृहस्पति विराजमान छन् र दशा पनि बृहस्पतिकै चलिरहेको छ। त्यसकारणले साम दाम दण्ड भेद लगाइदिनु पनि जरुरी छ। हरेक दुःख भन्ने वर्डलाई सुखकै फिल गर्नु पनि जरुरी देखिन्छ। कतिपय व्यक्तिहरूलाई जति पनि काम, कुनै न कुनै काम गरे भने यो दुःख नै हो भनेर उहाँहरू फिल गर्नुहुन्छ। वास्तवमा दुःख भन्ने शब्दलाई यदि जितेर जाने हो भने जीवन चाहिँ नि एकदमै राम्रो भएर जान्छन् र जीवनमा प्रत्येक क्षणमा पोजिटिभ भाइब्रेसन नै अगाडि बढाएर जान्छन्। तर यहाँले यसको लागि चाहिँ नि बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र 108 चोटि रामबहादुर थापा मगरजी जप पाठ गर्नु पनि जरुरी देखिन्छ। राशि चाहिँ नि तुला राशि। तुला राशि भएको व्यक्तिको लागि लकी नम्बर 7 भएर गयो। लकी कलर यहाँको सेतो भएर गयो। लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले चाहिँ नि सोमबार, मंगलबार, बुधबार, बिहिबार, शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ एसएमएस को। यसपालि एसएमएस पठाउनु भएको छ विक्रम भट्टजीले युएसएबाट न्युयोर्कबाट, युएसए को न्युयोर्कबाट पठाउनु भएको छ। अहिले युएसए को न्युयोर्कमा चाहिने मतगणना भइरहेको छन्। लाइभ नै अहिले चलिरहेको छ डोनाल्ड ट्रम्प भर्सेस हिलारी क्लिन्टनको। यहाँले पनि युएसबाटै पठाउनु भएको छ। आफ्नो जन्ममिति दिनुभएछ यस प्रकारले 2044 साल 3 महिना 18 गतेको दिनुभएको छ। जन्म समय यहाँको 4 बजेर 15 मिनट भन्नुभएको छ। 4 बजेर 15 मिनट भन्नुभएको छ। जन्मस्थान चाहिँ काठमाडौँ नै भन्नुभएको छ विक्रम भट्टजीले।
यस अनुसार यहाँको राशि चाहिँ सिंह राशि आउँछ। यहाँको क्वेसन्सहरू यस प्रकार छ। एस्ट्रोलोजर राज नमस्कार, यहाँलाई पनि नमस्कार। यहाँको दोस्रो सबभन्दा पहिलो क्वेसन के छ भने, म स्टडीको लागि यहाँ आएको हो, तर मैले भनेको जस्तो मेरो कुनै पनि कुराहरू हुन पाइरहेको छैन। न त मैले जब नै त्यति राम्रो रूपले पाइरहेको छु। किन मेरो स्टडी र जब दुइटै मेरो लागि के ठिक छैन त अहिलेको समय? यो के कति कारणले हो, कृपया बताइदिनु होला। दोस्रो सेकेन्डमा उहाँले क्वेसन गर्नुभएको छ, विवाहको लागि मलाई प्रेसर पनि आइरहेको छ, के मेरो this is the right time for me, मेरो विवाह गर्ने यो समय हो त? यो दुईटा कुराको एन्सर बताइदिनु होला, thank you. पक्कै पनि यहाँको एन्सर बताउनलाई म यहाँ बसेको छु। यहाँले दिनुभएको जन्ममिति अनुसार राशि छैन सिंह राशि, राशि स्वामी छैन सूर्य, नक्षत्र छैन पूर्व फाल्गुनी नक्षत्र, नक्षत्र स्वामी छैन शुक्र, नाम छ टुबडाएको छ, गण चाहिने मनुष्य गर्नुहुन्छ, जन्म चाहिने बिहिबारको दिनुभएको छ, तिथि चाहिँ षष्ठी तिथि परेको छ। लग्न चाहिने यहाँको वृश्चिक लग्न परेको छ। न त पढाइ नै राम्रो भइरहेको छ, न त यहाँले राम्रो किसिमको जागिर नै पाइराख्नु भएको छ। त्यसमाथि विवाहको प्रेसर यहाँलाई आइरहेको छ। What is this भन्ने यहाँको क्वेसन मार्क छ। यसको उपाय के हो, यो राइट समय हो कि होइन, यो सम्पूर्ण कुरा यहाँलाई डिटेलमा बताउनु पर्ने जरुरी छ। लग्न चाहिने वृश्चिक लग्न, लग्नेश मंगल चाहिने आफ्नो स्थानबाट भाग्य स्थानमा गएर नीचको विराजमान छन् र मंगलको डिग्री जम्मा 2 डिग्रीमा छन्। मंगलको डिग्री जम्मा 2 डिग्रीमा छन् र भाग्य स्थानमा मंगल गएर विराजमान नीचको विराजमान भएको छन्। भाग्यले पूर्ण रूपले साथ दिएन, लग्नले पनि पूर्ण रूपले साथ चाहिँ नदिएको देखिन्छ। यस कारणले गर्दाखेरि यहाँले यहाँको जीवनमा युएसए गए भने पनि भनेको जस्तो यहाँको लाइफ चाहिँ भएको छैन। तर विक्रम भट्टजी, यहाँले आत्तिनु पर्ने विषय केही पनि छैन। यसको लागि यहाँले मंगलबारको दिन भेजिटेरियन खाना खाने बानी गर्नुहोस्। मंगलबारको दिन शुद्ध भोजन खाने बानी गर्नुहोस्। गणेशको पूजा गर्नुहोस्। हनुमान चालिसा पाठ गर्नुहोस्। मुङ्गा भन्ने एउटा स्टोन पाइन्छ, समुद्रमा पाउने एक किसिमको काठ हो, यसलाई रेड कोरल पनि भनिन्छ इङ्ग्लिसमा। धेरै किसिमको काठमा, धेरै किसिमको कोरलमा यो रेड कोरल पनि एक किसिमको काठ हो। यसलाई चाहिने तपाईले चाहिने दाहिने हातको साइली औँलामा, यो औँलामा, राइट ह्यान्डको साइली औँलामा प्राण प्रतिष्ठा गरेर जगाएर यहाँको बडीको वेटको मान्नु 62 केजी हुनुहुन्छ भने 6.2 क्यारेटको सुनमा वा पञ्चधातुमा बनाएर मंगलबारको दिन यहाँले धारण गर्नुभयो भने यसको एनर्जीले पनि यहाँलाई राम्रो गरेर जानेछ। धेरै किसिमको मुङ्गा बजारमा पाइन्छ, त्यसमाथि पनि जापानिज मुङ्गा र इटालियन मुङ्गालाई अग्रश्रेणीमा लिइन्छ। पक्कै पनि राम्रै मुङ्गा लगाएर अगाडि बढ्नुभयो भने लग्नको पावर बढेर जानेछ र आउने दिन जीवनमा जुन नेगेटिभ भाइब्रेसनहरू यहाँको बडीमा भइरहेको छ, जसको कारणले गर्दाखेरि बन्न बन्न लागेको चिजहरू पनि बिग्रेर गइरहेछ, यसलाई कन्भर्ट इन्टु पोजिटिभ एनर्जी भएर जाला। र यसै सँगसँगै विपरीत राजयोग पनि परेको छ। सूर्य बुध बुधादित्य राजयोग र बुध र शुक्र विष्णु लक्ष्मी योग पनि बनेको छ। कामको त किरा नै हो यहाँ विक्रम भट्टजी, यहाँले हिम्मत त हार्नु भएको छैन, कामको त किरा नै हो। यसको लागि यहाँको अहिले मैले दशा पनि हेर्नु पनि जरुरी देखिन्छ। दशा चाहिँ यहाँको चलिरहेको छन्, राहुको महादशा चलिरहेको छ। राहुको अन्तरमा यहाँलाई अहिले शनि भ्रमण गरिरहेको छ। राहु गएर पञ्चम स्थानमा गएर विराजमान भएको छन्। के गर्छस् मंगलले? आफ्नै ढङ्गले कुनै कुनै बेला एकहरो स्वभावले र आफ्नो कतिपय जिद्दीपनहरूले गर्दाखेरि मान्छेले पाउने कुराहरू पनि पाइरहेको हुँदैन। त्यस कारणले गर्दाखेरि हुन सक्छ यहाँको कुण्डलीको हिसाबले चाहिँ नि यहाँले कुनै पनि चिज खाउँ, मिठै खाउँ, कुनै पनि चिज लाउँ, राम्रै लगाउँ, ब्रान्डेड नै लगाउँ भन्ने एक किसिमको स्वभाव नै छ। समाजमा यस्ता व्यक्ति होला अलिकति युनिक किसिमको भनिन्छ, छुट्टै भिन्दै किसिमको छ कि भन्ने भनिन्छ। तर कहिलेकाहीँ के हुन्छ भने excess of everything is bad, अत्यधिक खतरनाक भएर जान्छन्। यहाँले राहु र केतुको एनर्जी चाहिँ त्यति राम्रो चाहिँ मानेन, समय पनि यहाँको अनुकूल चाहिँ हिँडेको देखिँदैन। यसको लागि यो जुन राहु र केतुको नेगेटिभ एनर्जी छ यसलाई चाहिँ तपाईले केही हदसम्म पोजिटिभ गर्नुपर्छ। 12.5 डिग्रीमा राहु र केतुको विराजमान भएको छन्। यसको डिग्रीलाई केही हदसम्म न्युट्रलाइज गर्नुपर्ने जरुरी छ।
राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नुहोस्। यो राहु र केतुले गर्दाखेरि धेरै नै कुराहरूको चिजहरू बन्न बन्ने लागेको चिजहरू, आफूले पाउने कुराहरूको धेरै कुराहरू चाहिँ बिग्रेर गइरहेको हुन्छ। कतिपय हामी समाजमा देख्ने गर्छौँ, कतिपय व्यक्तिहरूले आफूले पढेको जस्तो मार्क्स नै आउँदैन। कतिपय व्यक्तिहरूले सङ्घर्ष गरिराख्नुहुन्छ जीवनलाई अगाडि बढाउन, तर त्यो अनुसारको उहाँलाई रिजल्ट नै आएको हुँदैन र एक किसिमको फ्रस्ट्रेट र डिप्रेस नै बन्न पुग्नुहुन्छ। यसको पछाडि the planet south node र नर्थ नोड, ड्रागन हेड र ड्रागन टेल, जसलाई नेपालीमा राहु र केतु भनिन्छ, यसको ठूलो रोल हुन्छ। यो तपाईलाई विक्रम भट्टजी मात्र होइन, समाजमा हामी धेरै जस्तो व्यक्तिहरूलाई यो राहु र केतुले ठूलो नै रोल खेलेको हुन्छ। राहु र केतुलाई आफ्नो वशमा गर्नको लागि राहु र केतुको प्रत्येक व्यक्तिले प्रत्येक दिन जप पाठ गरेर अगाडि जानुभयो भने केही हदसम्म यो प्लानेटलाई कन्ट्रोल गर्न सकिन्छ। यसको बीज मन्त्रलाई जप पाठ गर्नु पनि जरुरी हुन्छ। यसैगरी यहाँले पनि राहु र केतुको बीज मन्त्रलाई जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। राहुको विशेष रूपले पूजा पाठ लगाइदिनु भयो भने आउने दिन समय राम्रो हुनेछ। अब यहाँको सेकेन्ड क्वेसन थियो विवाहको लागि। विवाहको लागि प्रेसर आइरहेको छ, समय यहाँको राहुको चलेछ, राहु अलिकति लामो समयसँग हिँड्नेछन्। अब यहाँ के लामो समयसम्म राहुको समय हिँड्यो भने के विवाह नै नगर्ने त? विवाह त गर्नु पर्यो नि त। त्यसकारणले राहुको अन्तर हेर्नु पनि जरुरी छ र यहाँको बृहस्पतिको बल र शुक्रको बल पनि लिनु पनि जरुरी देखिन्छ। सबभन्दा राम्रो समय यहाँलाई 2073 सालको मङ्सिरको 13 गतेपछि विवाहको समयहरू खुलेर जानेछ। त्योदेखि तपाईको 2075 साल 12 महिना 15 गतेसम्म समय हुनेछ। त्यस समयमा तपाईले विवाह गर्नुभयो भने राम्रो कुरा नै भएर जानेछ। विवाहको जीवन चाहिँ राम्रो भएर जानेछ। राहुको विशेष रूपले पूजा पाठ गराइदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ सिंह राशि। सिंह राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले चाहिँ शनिबार सोमबार भयो। कार्यक्रममा युएसएबाट एसएमएस गर्नुभयो, यहाँलाई धन्यवाद। 0142 68 261, 0142 66 286मा फोन गरेर आफ्नो बारेमा जिज्ञासा चाहिँ राख्न सक्नुहुनेछ। यसै गरी कोही व्यक्ति कोही कलर वेटिङमा हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हेलो हेलो,
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
हजुर म चितवनदेखि करुणा बोलेको हो।
कहाँबाट?
चितवनदेखि करुणा भट्टराई।
हेटौडाबाट, चितवनबाट।
चितवनबाट। हजुर।
के भट्टराई भन्नुभयो?
करुणा भट्टराई।
परमा
करुणा भट्टराई।
के भट्टराई? राम्रोसँग आवाज सुनेन यहाँको।
करुणा भट्टराई, करुणा।
परमा भट्टराईजी, कसको बारेमा आज?
हजुर। म मेरै छोराको बारेमा।
जन्ममिति भन्नु होला।
2052 3 महिना 11 गते आइतबार।
2052
हजुर, 3 महिना 11 गते आइतबार।
3 महिना 11 गते आइतबार, जन्म समय
हजुर, रातिको 10 बजेर 13 मिनट जाँदा।
रातिको 10 बजेर 13 मिनट जाँदा, जन्मस्थान
पर्वत बिहादी बराचौर गाविस।
पर्वत जिल्ला। यसअनुसार छोरोको राशि वृष राशि आउँछ।
हजुर।
जिज्ञासा के होला?
जिज्ञासा चाहिँ यसको पढाइमा कस्तो हुन्छ, के हुन्छ, विदेशको लागि कस्तो छ भनेर।
पढाइको लागि के कस्तो छन्, विदेशको लागि के कस्तो छन्, सम्पूर्ण जिज्ञासा खोज्नु भएको छैन।
हजुर हो।
कतिको हिम्मत गर्छ छोरोले? हिम्मत गर्छ नि त होइन?
हिम्मत त कोसिस गरेकै छ के अरे अब।
हिम्मत गर्छ गर्दैन होइन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। चितवनबाट हुनुहुन्थ्यो, आफ्नो छोरोको बारेमा जिज्ञासा राखेर गइसक्नुभएको छ। छोरोको जन्ममिति दिए अनुसार राशि चाहिँ वृष राशि, राशि स्वामी चाहिँ शुक्र, नक्षत्र चाहिँ रोहिणी नक्षत्र परेको छ, चन्द्रमा नक्षत्र स्वामी चाहिँ चन्द्रमा भएको छ, नाम अक्षर वाबाट आएको छ, गण चाहिँ मनुष्य गण हुनुहुन्छ, जन्म चाहिँ आइतबारको दिन भएको छ, तिथि चाहिँ त्रयोदशी तिथि परेको छ, लग्न चाहिँ कुम्भ लग्न परेको छ। मैले यहाँलाई हिम्मतको कुरा गर्दै थिएँ, यसको कारणको पछाडि कुरो के हो भने 9 प्लानेटमा लगभग लगभग 9 प्लानेट नै राम्रो अवस्थामा छन्। अब के गर्ने त? 9 प्लानेटमा 9 प्लानेट नै राम्रो अवस्थामा विराजमान छन् यहाँको छोरोको कुण्डलीमा। यसको फाइदा त उठाउनु पर्यो नि त यहाँले। यहाँको छोरोले यसको फाइदा उठाएर हिँड्नु त पर्यो नि त।
9 प्लानेटै राम्रो भएर त के गर्ने त? लग्न कुम्भ लग्न, लग्ने शनि स्वग्रही विराजमान छन्। चतुर्थ स्थानमा शुक्र बुध विष्णु लक्ष्मी योग बनाएको छन्। चन्द्रमा उच्चको छन्, शुक्र स्वग्रही छन्, बृहस्पति कर्म स्थानमा छन्, मांगलिक योग पनि परेको छ, मित्र गृही छन्, राहु र केतुको अवस्था पनि राम्रो छ, पञ्चम स्थानमा सूर्य छन्। अब लगभग लगभग पुरै प्लानेटको अवस्था हेर्दाखेरि राम्रै अवस्थामा छन्। तर कहिलेकाहीँ के हुन्छ भने मैले भन्ने गरेको छु, excess of the everything is bad. कुनै पनि कुरा धेरै नै मात्रामा गयो भने घमण्डको लेभलहरू बढेर जान्छ, इगो प्रब्लमहरू बढेर जान्छ। जति न्युट्रलाइज भएर गयो, जति संयम भएर हिँड्यो भने त्यति नै जीवन राम्रोसँग अगाडि बढ्छ पनि। सबभन्दा पहिले यहाँको छोरोको मैले दशा हेर्नु पनि जरुरी छ र यहाँको क्वेसन चाहिँ पढाइ लेखाइ सँगसँगै विदेश योगको बारेमा थियो। दशा चाहिँ यहाँको छोरोलाई चाहिँ राहुको महादशा चलिरहेछ, राहुको अन्तरमा अहिले छोरोलाई चाहिँ शनि भ्रमण गरेर राखेको छ। पञ्चम स्थानको स्वामी बुध बुध गएर विष्णु लक्ष्मी योग बनाएर विराजमान छन्। म्यानेजमेन्ट सब्जेक्टमा अगाडि बढाउने योग चाहिँ देखिएको छ। विदेश योगको पनि बाटोहरू खुलेर जाने योगहरू देखिरहेको छु। यही शनिको टाइममा विदेश योगको पनि बाटोहरू खुलेर जाने योग चाहिँ प्रबल भएको छ। राहुको दशा चलिरहेको छ, दशा त राहुकै नै चलिरहेको छ। राहुलाई अलिकति ठिक पार्नु पनि जरुरी देखिन्छ। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन 108 चोटि जप पाठ गर्न लगाइदिनुहोस् छोरोलाई। यो बानी नै गर्न लगाउनुहोस्। जसरी आजकल हामी मोबाइलमा बसि नै राख्छौँ, मोबाइलमा चलि नै राख्छौँ, त्यसै गरी राहु र केतुको बीज मन्त्रलाई पनि जप पाठको एउटा नियम नै बनाइदिनुहोस् प्रत्येक दिन जस्तो। सकिन्छ भने गार्नेट भन्ने एउटा स्टोन आउँछ बजारमा, गोमेद पनि भनिन्छ यसलाई नेपालीमा, कलेजी रङको हुन्छ यो। दाहिने हातको माझी औँलामा प्राण प्रतिष्ठा गरेर जगाएर, प्राण प्रतिष्ठा गरेर जगाएर भनेको मतलब यसलाई रन गर्नु पर्यो नि, प्राण दिनु पर्यो नि त, स्टार्ट गरिदिनु पर्यो नि, अन गर्नु पर्यो नि। सामान ल्याएर मात्र हुँदैन, फ्यान ल्याएर मात्र हुँदैन, स्विच लगाएर यसलाई अन पनि गर्नुपर्ने हुन्छ। नत्र भए फ्यान चाहिँ नि जस्ट एउटा स्ट्याचुको रूपमा बसी मात्र रहन्छन्, त्यसले काम चाहिँ केही पनि गर्दैन। त्यस कारणले यसमा प्राण चाहिँ दिनुपर्ने जरुरी छ। प्राण प्रतिष्ठा गरेर जगाएर दाहिने हातको माझी औँलामा चाँदीमा बनाएर छोरोको बडीको वेटको 10%, 52 केजी छ भने 5.2 क्यारेटको स्टोन चाहिँ नि आइतबारको दिन धारण गर्न लगाइदिनु भयो भने राम्रो भएर जानेछन्। विदेश योगको पनि बाटो खुलेर गएको छ, मान सम्मान इज्जत गरेर जाने योग पनि देखिएको छ। हरेक क्षेत्रमा अगाडि बढ्ने योग चाहिँ प्रबल देखिएको छ। विशेष गरी राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्न भन्नु पर्यो र अहिले चाहिँ नि राहुको पूजा लगाइदिनु भयो भने आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ वृष राशि। वृष राशि भएको व्यक्तिको लागि लकी नम्बर 7 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ आइतबारदेखि शनिबारसम्म सम्पूर्ण बार यहाँको छोरोको राम्रो भएर गयो। 9851234549, 9808872114 मा चाहिँ यहाँले फोन गरेर मसँग प्रत्यक्ष रूपले भेट्नको लागि फोन गरेर समय चाहिँ लिन सक्नुहुन्छ। र टेलिभिजनको नम्बर चाहिँ 01 42 68 261, 01 42 66 286 मा फोन गरेर आफ्नो date of birth, time of birth र प्लेस अफ बर्थ टिपाउनु पनि जरुरी हुन्छ। यसै गरी कोही व्यक्ति कोही कलर वेटिङमा हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो
हेलो नमस्कार गुरुजी।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
हजुर म भैरवाबाट, भैरवा एयरपोर्ट।
कहाँबाट?
भैरवा एयरपोर्ट।
भैरवा एयरपोर्टबाट।
हजुर।
भैरवा एयरपोर्टबाट के छ हालखबर? भैरवा एयरपोर्ट त अहिले इन्टरनेसनल एयरपोर्ट बन्दैछ नि त।
हजुर हजुर गुरुजी बनिरहेको छ, अहिले काम अलि ठप्प भएको छ।
हजुर
हजुर अहिले काम स्टप भएको छ अलि।
काम अहिले स्टप भएको छ।
हजुर।
हजुर आज भैरवबाट यहाँको शुभ नाम के पर्यो?
हजुर मेरो धर्म कानु बानिया।
के भन्नुभएको?
धर्म कानु बानिया।
धर्मकान्तजी।
हजुर।
आज कसको बारेमा?
हजुर मेरो बारेमा गुरुजी।
यहाँको जन्ममिति भन्नुहोला।
2040 5 महिना भदौ 10 गते।
2040 साल
2040 5 महिना 10 गते।
भदौको 10 गते।
2040 5 महिना 10 गते भदौ।
भदौको 10 गते, जन्म समय
3 बजे बिहान।
बिहानको 3 बजे।
हजुर।
जन्मस्थान?
भैरवा।
राशि मीन राशि हजुरको?
धनु।
धनु राशि।
हजुर।
2040 साल भन्नुभयो होइन त?
हजुर हजुर।
5 को महिना, भदौको महिना भन्नुभयो,
हजुर, 10 गते।
10 गते भन्नुभयो।
हजुर
यसअनुसार तपाईँको राशि मीन राशि आउँछ, धनु राशि आउँदैन। धनु राशिबाट मीन राशि जान टाइम लाग्छ।
हजुर।
कि यहाँले एकचोटि आफ्नो चिना हेरेर आफ्नो डेट अफ बर्थलाई कन्फर्म गरेर फोन गर्नुहुन्छ कि यो मीन राशिलाई नै अगाडि बढाउँ, के गर्ने?
अब मीन राशि नै अगाडि बनाउनु गुरुजी।
के छ यहाँको जिज्ञासा?
मेरो गुरुजी कुनै पनि कार्य गर्यो भने हात हाल्यो भने त्यो सबै केही कामै बन्दैन गुरुजी। अब कतिवटा। हजुर
हजुर सुन्दैछु, भन्नुहोस्। हजुर, कुनै पनि कार्यमा यहाँले हात लगायो भने त्यो खतम भएर जान्छ।
हजुर हजुर हजुर।
अरू यहाँको दोस्रो जिज्ञासा,
अरू तपाईँको जस्तो अहिले तपाईँको फेरि म बुधेरमा एप्लाई गरेको छु गुरुजी, त्यसको अब त्यो परिणाम के हुन्छ अब त्यही हो।
बुद्ध एयरमा एप्लाई गर्नुभएछ, यसको परिणाम भन्नाले यसको रिजल्ट के हुन्छ होइन त?
हजुर हजुर हजुर
यो मेन यहाँको दुईटा जिज्ञासा रहेको छ होइन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। भैरवा एयरपोर्टबाट धर्मकान्तजीले फोन गर्नुभएको थियो। उहाँले दिनुभएको डेट अफ बर्थ अनुसार राशि चाहिँ मीन राशि, राशि स्वामी चाहिँ बृहस्पति, नक्षत्र चाहिँ उत्तर भाद्रपद नक्षत्र स्वामी शनि, नाम अक्षर दुबाट आएको छ, गण चाहिँ मनुष्य गण हुन्छ, जन्म चाहिँ शुक्रबारको दिन भएको छ, तिथि चाहिँ तृतीया तिथि परेको छ, लग्न चाहिँ कर्कट लग्न परेको छ। उहाँको क्वेसन्सहरू चाहिँ नि कुनै पनि कार्यमा हात लगानी गर्नुहुन्छ, हात अगाडि बढाउनुहुन्छ कि रुकेर नै जान्छ, बिग्रेर नै जान्छ। र उहाँको दोस्रो क्वेसन रहेको छ, बुद्ध एयरमा एप्लाई गर्नुभएको छ उहाँले, के कस्तो हुनेछ, बनाएको मतलब जागिर के कस्तो हुनेछन्। उहाँको कुण्डली चाहिँ नि लग्न चाहिँ नि कर्कट लग्न, लग्नेश चन्द्रमा आफ्नै स्थानबाट भाग्य स्थानमा गएर विराजमान छन्, भाग्यमानी हुनुहुन्छ। लग्नमा नीचको मंगल छ, मंगलको डिग्री पनि 13 डिग्रीमा विराजमान छन्, 13.5 डिग्रीमा विराजमान छन्। शुक्र त्यही बस्दिनाले निजभङ्ग राजयोग पनि बनेको छ। सूर्य गएर बोली स्थानमा विराजमान छन्, बडा स्ट्रेट कुरा गर्नुहुन्छ। स्वग्रही सूर्य द्वितीय स्थानमा गएर विराजमान भयो भने बोली त छुरा जस्तो हुन्छ, बोलीमा कन्ट्रोल नै हुँदैन। भनाइको तात्पर्य जुन सही लाग्छ त्यही कुरा गर्नुहुन्छ, तर धेरै नै स्ट्रेट भयो। र गुरु चाण्डाल योग पनि बनिरहेको छ यहाँको कुण्डलीमा। आफ्नै बुद्धिले आफ्नै कारणले कामहरू बिग्रिने चान्सेसहरू हाई लेभलमा बढेर जान्छन्। र दशा पनि बुधकै चलिरहेको छ, बुधको अन्तरमा अहिले शनि भ्रमण गरिरहेको छ। दुई तीनवटा काम गर्नु पनि जरुरी छ धर्मकान्तजी यहाँले। सबभन्दा पहिले त राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नु पनि जरुरी देखिन्छ। मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना, हनुमान चालिसाको पाठ गर्नुहोस्। यो आकारको मूर्ति पित्तल या तामाको घरमा मंगल चौथीको दिन प्राण प्रतिष्ठा गरेर जगाएर घरमा लिएर आउनुहोस्। सिन्दूरले पूजा गर्ने बानी गर्नुहोस्। आउने दिन समयमा जति पनि कार्यहरूमा यहाँले हात बढाउँदै हुनुहुन्छ, जति पनि कुराहरूमा यहाँले अगाडि हात बढाउँदै हुनुहुन्छ भने त्यो कार्यहरूमा सफलता भएर जाने योगहरू प्रबल हुन्छ। किनभने यस बुधको समयमा बुधको फाइदा त उठाउनु पर्यो नि त। अब यहाँको सेकेन्ड क्वेसनतिर लाग्दैछु। बुद्ध एयरमा यहाँले एप्लाई गर्नुभएछ। कर्मस्थानको मालिक मंगल मंगल गएर लग्नमा नीचको विराजमान भएको छन्। मैले भनिहालेँ नीचको कारणले गर्दाखेरि अलिकति भनेको जस्तो कर्म चाहिँ भएको चाहिँ छैन। त्यसमाथि पनि सबभन्दा पहिले मंगलको पूजापाठ गराइदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। र बुधको विशेष रूपले पूजापाठ गराइदिनुहोस्, जागिरको स्थिति पनि राम्रो भएर जाने योग देखिन्छ। राशि चाहिँ मीन राशि। मीन राशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो, लकी कलर पहेँलो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ बुधबार, शनिबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 67 261 01 42 66 286 मा फोन गरेर आफ्नो बारेमा जिज्ञासा चाहिँ राख्न सक्नुहुन्छ। यसै गरी कोही व्यक्ति कोही कलर आइसक्नुभएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हेलो हेलो, उहाँ गइसक्नु भएको जस्तो छ, केही छैन, यहाँहरूले पनि प्रयास गर्नुपर्ने हुन्छ। हाम्रो स्टुडियोको लाइनमा 01 42 67 261 01 42 66 286 मा फोन गरेर आफ्नो बारेमा जिज्ञासा चाहिँ राख्न सक्नुहुन्छ। यसै गरी कोही व्यक्ति कोही कलर आइसक्नुभएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु।
हेलो नमस्ते गुरु।
हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
हजुर, म खोटाङबाट महेश दाहाल।
महेश ढकालजी, कहाँबाट बोल्नुभएको?
महेश दाहाल।
महेश दाहालजी कहाँबाट बोल्नुभएको?
हजुर, खोटाङबाट हो।
खोटाङबाट।
हजुर।
आज कसको बारेमा महेशजी?
हजुर, मेरै बारेमा हो गुरु।
यहाँको जन्ममिति भन्नुहोला।
2050 साल 11 महिना 14 गते।
2050 साल फागुनको
11 महिना 14 गते।
11 महिनाको
14 गते।
16 गते, 14 गते।
14 14।
जन्म समय
बेलुका 8:45 बजे शनिबारको दिन।
बेलुकाको 8:45,
शनिबारको दिन।
बेलुकाको 8:45 भन्नुभएको,
हजुर, 8:45 शनिबार।
शनिबारको दिन भन्नुभएको। यसअनुसार यहाँको राशि सिंह राशि आउँछ।
हो गुरु।
जिज्ञासा के होला?
हजुर, मेरो चाहिँ गरिराखेको कामहरू पुरा हुन्छ हुँदैन, अनि कस्तो हुन्छ यो समग्रमा हजुरले हेरिदिनुहोस् न।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। महेश दाहालजी हुनुहुन्थ्यो खोटाङबाट, उहाँले फोन गर्नुभएको थियो। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ सिंह राशि, राशि स्वामी चाहिँ सूर्य नक्षत्र चाहिँ पूर्व फागुनी नक्षत्र स्वामी शुक्र, नाम छ टीबाट आएको छ, गण चाहिँ मनुष्य गर्नु छ, जन्म चाहिँ शनिबारको दिन भएको छ, तिथि चाहिँ प्रतिपदा तिथि परेको छ, लग्न चाहिँ कन्या लग्न परेको छ। लग्नेश बुध आफ्नो स्थानबाट पञ्चम स्थानमा गएर विराजमान छन्। उच्चको मंगलसँग आफ्नो बुद्धि विवेकले आउने दिन समयमा राम्रो भएर जाने योग चाहिँ देखेको छ। द्वादश स्थानमा बसेको चन्द्रमाले चाहिँ त्यति राम्रो योग चाहिँ गरेको देखिँदैन। यसको लागि पूर्णिमाको दिन चाहिँ विशेष रूपले चन्द्रमाको व्रत र पूर्णिमाको व्रत लिएर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। भोलिको प्रभावले जीवनमा राम्रो पैसा कमाउनु, उन्नति प्रगति गर्ने योग चाहिँ देखेको छ। यहाँको दशा अहिले यहाँलाई चलिरहेको छन्, यहाँको दशा यहाँलाई अहिले चलिरहेको छन्। चन्द्रमाकै महादशा चलेछ। चन्द्रमाको अन्तरमा यहाँलाई अहिले चाहिँ शुक्र भ्रमण गरेको छ। 2075 साल 2 महिना 28 गतेपछि जीवनमा आफूले चाहेको जस्तो कुराहरूमा अगाडि बढ्ने योगहरू देखिन्छ। त्यसपछि यहाँको भाग्य खुलेर जाने पनि योगहरू देखिन्छ। त्यस विशेषमा त्यस समयसम्ममा चन्द्रमाको विशेष रूपले पूजापाठ गरिदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ सिंह राशि, सिंह राशि भएको व्यक्तिको लागि लकी नम्बर 1, लकी कलर रातो, लकी बार चाहिँ कुण्डलीको हिसाबले मंगलबार, बुधबार, बिहिबार र शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ टिप्स अफ the डेको। हिजो बाँकी भएको केही कुराहरूलाई म अगाडि बढाउन चाहन्छु डिटेलमा। टिप्स अफ the डेमा चाहिँ मैले बताएको थिएँ, धेरै व्यक्तिहरूको जिज्ञासु, धेरै व्यक्तिहरूको कुराहरू के छ भने उहाँहरूले सोध्नु भएको छ, एस्ट्रोलोजर राज पैसा कुन हातले दिने र पैसा कुन हातले लिने, मेल एन्ड फिमेलमा के कुराहरू लागू हुन्छ, यो कुराहरूको डिटेल चाहिँ यो कुराहरू चाहिँ धेरै रूपले आएको कारणले गर्दाखेरि मैले यो कुराहरू के बताउन गइरहेको छु। Male and female both of you जो भए पनि राइट ह्यान्डले चाहिँ नि जहिले पनि पैसा लिने, पैसा लिँदाखेरि हामीले पैसा लिँदाखेरि यो हातलाई यसरी लिँदाखेरि पैसा यहाँ दिँदाखेरि हामीले मुठी बन्द गरेर लिने, मुठी चाहिने जहिले पनि बन्द गरेर लिने, पैसा लिँदाखेरि मुठी बन्द गरेर लिने, पैसा दिँदाखेरि मान्नुहोस् यो पैसा हो भने यो पैसा दिँदाखेरि जहिले पनि मुठी बन्द गरेर दिने, मुठी चाहिने आफ्नो जहिले पनि बन्द नै हुनु पर्यो। Male and female both of युले चाहिँ नि मुठी बन्द गरेर पैसा दिने र मुठी बन्द गरेर पैसा लिने। पैसा लिँदाखेरि यो वे चाहिँ नि आफ्नैतिर फर्केको हुन्छ, फर्केको हुनुपर्छ। मुठी बन्द गरेर पैसा चाहिँ नि लिने र मुठी बन्द गरेर पैसा चाहिँ नि दिने। हजुर, यो कार्य गर्नुभयो भने पक्कै पनि आउने जीवनमा चाहिँ पैसाको कुराले केही हदसम्म यहाँलाई राम्रै र लाभ भएर जाला। हजुर, समय चाहिँ सकिसकेको छ। म एस्ट्रोलोजर राज तथा मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन चाहिँ शुभमय रहोस्। नमस्कार।